हेलो नमस्कार सबैजनालाई, फेरि पनि यहाँहरूलाई मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। र आज विशेष गरेर आज मौसम चाहिँ राम्रो छ, घाम लागिरहेछ बाहिर चाहिँ है, बाहिर चाहिँ घाम लागिरहेछ। घाम लागे पनि हल्का चिसो चिसो चाहिँ हावा चाहिँ चलिरहेछ, तर पनि हामीहरू चाहिँ आज बाहिर निक्लिनेछौँ। यहाँ नेपालीहरूको न्युयोर्कमा छु म र अहिले यति बेला चाहिँ नेपालीको एकदम प्रख्यात ठाउँ ज्याक्सन हाइट, त्यहाँ गयो भने धेरै कुराहरू पाउन सकिन्छ, नेपाली रेस्टुरेन्टदेखि लिएर इन्डियन रेस्टुरेन्टहरू, ग्रोसरीहरू होइन। अनि कोही बाहिरबाट आयो भने कहाँ भेट्ने भन्दा ज्याक्सन हाइट भेट्ने भन्ने कुरो हुन्छ है। म हजुरलाई ज्याक्सन हाइटमा के के छ सबै देखाउने छु। अनि आज हामी के के गर्छौँ, मेन त हामी ट्याक्स फाइल गर्ने भन्ने कुरो भइरहेछ। दाइ आउँदै हुनुहुन्छ, दाइ आएपछि हामी ट्याक्स फाइल गर्न जाँदैछौँ बुद्ध ट्याक्समा। हेरौँ कति हजार तिर्नुपर्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है। अनि यदि च्यानलमा नयाँ हुन्छ कृपया like and comment subscribe गर्न नबिर्सिनु होला। अहिले हामी चाहिँ जाँदैछौँ है त। अहिले चाहिँ दाइ र म चाहिँ, दाइ हामी कहाँ आइपुग्यो अहिले?
अहिले हामी ज्याक्सन हाइट्स
दाइ चाहिँ आज चाहिँ फर्स्ट टाइम चाहिँ अमेरिकामा, फर्स्ट टाइम होइन त tax file, first time चाहिँ अमेरिकामा ट्याक्स फाइल गर्छु भन्दै आउनुभएको छ।
first time
दाइलाई कति हजारको चुना लाग्छ। अनि दाइ बेहोस हुनुभयो भने चाहिँ उठाउनलाई म आइरहेको छु होइन। फर्स्ट टाइम चाहिँ पहिलो पहिलो वर्ष चाहिँ ठ्याक्क जति हजार डलर तिर्छ नि त्यसमा चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गर्ने बानी हुन्छ नि त। त्यसमा दाइले यसपालि चाहिँ कति लाख नेपाली तिरेँ दाइले हिसाब गर्नुहुन्छ, मैले पनि हिसाब गरेर देखाउनेछु। अहिले चाहिँ हामी ज्याक्सन हाइटमा भर्खर गाडी पार्किङ गरेर अनि हामी चाहिँ बुद्ध ट्याक्समा चाहिँ ट्याक्स फाइल गर्न जाँदैछौँ। त्यसपछि हामी एकछिन ज्याक्सन हाइट घुम्नेछौँ, तपाईँलाई ज्याक्सन हाइटमा कस्तो छ देखाउँछु। मैले चाहिँ फाइनली चाहिँ 2024को चाहिँ ट्याक्स तिरेर आइपुगेको छु र अमेरिकाले सरकारले चाहिँ हामीलाई रोजगारी त दिएको छ, त्यो अनुसार चाहिँ अलिक धेरै चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। मैले चाहिँ भर्खर यो बुद्ध ट्याक्समा गएर चाहिँ ज्याक्सन हाइटमा गएर ट्याक्स फाइल गरिसकेको छु होइन। मैले यहाँ कति हजार तिरेँ भन्दा तपाईँको मैले 11,000 डलर चाहिँ मलाई तिर्नु पर्यो होइन। मेरो इन्कम अनुसार मैले 11,000 डलर तिर्नु पर्यो। 11,000 भनेको तपाईँको आजको रेटमा 137 डलर छ नेपाली, भनेको मैले लगभग लगभग यहाँ देख्न सक्नुहुन्छ 15,07,000 रुपियाँ मैले चाहिँ ट्याक्स तिर्नु पर्यो। यो भनेको एकदम धेरै ठुलो रकम हो। यो नेपालमा पठाउनु पाएको भए कहाँ कहाँ के के काम हुन्थ्यो होइन, के गर्ने अब यहाँ अमेरिकामा बसिसकेपछि तपाईँको ट्याक्स तिरिहाल्नु पऱ्यो, नभएदेखि ट्याक्सबाट चाहिँ तपाईँको लेटर आउँछ, अनि फेरि दुनियाँ दिवाना, अनि फेरि इन्भेस्टिगेसन गर्न लाउँछ। हाम्रो अनिल दाइले चाहिँ लगभग 1000 डलर भनेको 1,40,000 डलर तिर्नुभयो दाइले। मैले समग्रमा यति तिरेँ। के गर्ने सुख दुःख अब हल्का एकैचोटि 10-12 हजार तिर्दा माया त लाग्छ होइन, माया लागेर के गर्ने कमाए अनुसार तिर्नु नै पऱ्यो होइन। सरकारले चाहिँ हामीलाई अब हेल्थहरू अरू अरू सुविधाहरू दिएको छ, हामीले प्रयोग गर्न सके त होइन। मैले चाहिँ फाइनल्ली कपाल पनि काटेर आइसकेको छु होइन। कपाल काटेर आइसकेँ। अब हल्का चाहिँ यता आयो भने कपाल काटिदिउँ न भनेर। अरू अरू स्टोरभन्दा यहाँ चाहिँ सस्तो छ, 10-12 डलरमा चाहिँ कपाल चाहिँ काट्न पाइन्छ, 10देखि 15 डलरमा होइन। अनि अब म तपाईँलाई ज्याक्सन हाइट देखाउने छु। अब हामी सँगसँगै जाउँ, ज्याक्सन हाइट भनेको कस्तो छ। धेरैजनाले चाहिँ ज्याक्सन हाइटमा कहाँ जाने, ज्याक्सन मोमो खान जाने, भेट्न त कहाँ जाने, ज्याक्सन हाइट भन्ने हुन्छ। म ज्याक्सन हाइट देखाउने छु, सर र हामीसँग ज्याक्सन हाइट जाउँ है त। ल अहिले चाहिँ हामी ट्याक्स फाइल गरेर हामी ज्याक्सन वरिपरि घुम्दैछौँ। यहाँ चाहिँ ठ्याक्क नेपाल जस्तो देखिन्छ। यहाँ यो व्यापार चाहिँ बाहिर व्यापार हुँदैछ है। यो चाहिँ नेपालको जस्तै मार्केट छ है, न्यु रोड असनतिर जस्तै। यहाँ चाहिँ सबै देख्न सकिन्छ। यहाँ चाहिँ कुर्ताहरू, यहाँ चाहिँ प्राय बङ्गलादेशबाट ल्याएको सामानहरू छ। अहिले चाहिँ रमजान पनि चलिरहेको छ, त्यो हुनाले पनि सबै सामानहरू बाटोमा बेच्ने यस्तरी चाहिँ बजार बनाएर राखिएको छ, यहाँ देख्न सकिन्छ। ठ्याक्कै नेपालको जस्तो बजार छ यहाँ चाहिँ, म देखाउँदैछु। यो चाहिँ यहाँ खाना खानको लागि छ पसलहरू। यहाँ चाहिँ ठ्याक्क हिँड्दाखेरि चाहिँ नेपालको जस्तै झल्को चाहिँ दिन्छ। यहाँ चाहिँ तपाईँको स्ट्रिटहरूमा चाहिँ सामानहरू बेचिरहेको हुन्छ, तरकारीहरू, मोबाइल पसलहरू, सामानहरू। यहाँ चाहिँ तपाईँको गुडियाहरू बेचिरहेको छ। यहाँ चाहिँ मोबाइल पसलहरू पनि छ। म तपाईँलाई बाटोमा सरल देखाउँदैछु। यहाँ चाहिँ हात हेराउने पनि छ है। यहाँ हात हेराउनलाई चाहिँ यहाँ यो हातको रेखा राखिएको रहेछ। यहाँ चाहिँ ठ्याक्कै यहाँ चाहिँ यता हेर्नु भने यहाँ नेपालको जस्तै कुर्ताहरू, सुरुवालहरू, सुन चाँदी पसलहरू यहाँ चाहिँ सबै एकै ठाउँमा देख्न सकिन्छ। यहाँ चाहिँ कुर्ताहरू छ है, राम्रो राम्रो कुर्ताहरू। यहाँ चाहिँ गोल चाहिँ सुन पसलहरू सबै यहाँ। तपाईँको यो कस्तो छ भन्दा तपाईँको एक ठाउँमा सुन पसलहरू एकै ठाउँमा, अनि इन्डियन पसलहरू एकै ठाउँमा सबै छ। अनि के जेसुकै सपिङ गर्न आउनु पऱ्यो भने पनि हामी यहाँ आउन सकिन्छ। यहाँ हेरेर कस्तो राम्रो राम्रो कुर्ताकोहरू छ है, यो लेहेङ्गा होला सायद। यहाँ हेर्नुभयो भने यहाँ सुन चाँदी नै सुन चाँदी पसलहरू छ। अहिले चाहिँ सुनको भाउ पनि बढिरहेको छ।
यो सबै पसलहरू चाहिँ यहाँ सुनको पसलहरू देख्न सकिन्छ। यो त यसको मेरो पछाडि चाहिँ पटेल ब्रदर्स भनेर देख्नु भएको छ। यो पटेल ब्रदर्स चाहिँ अमेरिकाकै चाहिँ एक ठुलो चाहिँ यो चेनहरूमा चाहिँ चेनमा पर्छ। यो फुड बजार सम्बन्धी फुडहरूको सामानहरू पाइन्छ, ग्रोसरीहरू त्यस्तो चाहिँ विशेष गरेर इन्डियनहरूको लेसो लागेको हुनाले चाहिँ हामी नेपालमा खोजे जस्तै साग तरकारीहरू सबै पाइन्छ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ पछाडि प्रायः भिडभाड हुन्छ होइन, कतिजना काम गर्ने धेरैजना छन्, तर जहिले बिजी बिजी हुन्छ होइन। अब यता साइडमा हेऱ्यो भने अर्को आफ्ना बजार भन्ने पनि छ। यहाँ दाइ यता चाहिँ ललिपप खाँदै रमाउनु भएको छ होइन, दाइ ललिपप खाइरहेको छ होइन। यहाँ अमेरिकामा चाहिँ, नेपालमा त होइन, अमेरिकामा पनि भिखारीहरू हुन्छन्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसो माग्न बसिरहेछन् सबैहरू, यसै माग्न बसिरहेछन्। यो चाहिँ सुन पसलहरू पनि यता छ, देख्न सकिन्छ। माग्ने भनेको जहाँ पनि हुन्छ। हामी बिहान बिहान काममा आउँदा पनि रेड लाइटमा आएर मागिरहेका हुन्छ। त्यसैले यहाँ देख्नु भर्खरको मान्छे छ, काम गर्न सक्छ, त्यति राम्रो मान्छे छ होइन, तर पनि माग्न बसिरहेको छ दुईवटा बच्चा छ साइडमा है। यहाँ चाहिँ पान खानेको लाइन छ होइन, यहाँ चाहिँ अमेरिकामा पान खान पाइन्छ है। यहाँ पान पसल, पुरै पान खानेको लाइन हो। यो चाहिँ नेपाली रेस्टुरेन्ट हो, यो चाहिँ दिल्ली हाइट, यहाँ नेपालीको रेस्टुरेन्ट हो। यहाँ चाहिँ चिसो चिसो हावा लागिरहेको छ, तर यहाँ चाहिँ अहिले रमजान चलिरहेको छ। त्यनाले रमजानको बेलामा सपिङ हुन्छ भनेर, व्यापार हुन्छ भनेर मान्छेहरूले यहाँ चाहिँ सबै चाहिँ घर घरबाट ल्याएर सामानहरू यहाँ बेच्ने रहेछन्। यहाँ चाहिँ टेबलहरू राखेर तपाईँलाई देखाउन सक्नुहुन्छ। सरलाई देखाउँदैछु। यो चाहिँ ज्याक्सन हाइट हो है, यो एकदम पपुलर ज्याक्सन हाइट। यो चाहिँ बस हो है, न्युयोर्क सिटीको बस हुन्छ। हामी चाहिँ अब चलिरहेको छौँ। यहाँ चाहिँ यो न्युयोर्कको ट्रेन चाहिँ माथि माथि हिँड्छ होइन, माथि माथि हिँडिरहेको छ अहिले चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हामीले चाहिँ फाइनल्ली चाहिँ हाम्रो आजको यात्रा चाहिँ सकिएको छ। मैले लगभग लगभग ट्याक्स भनेको लगभग लगभग नेपाली चाहिँ 15 लाख बराबरको 11,000 डलर तिरेको छु। तर अमेरिकामा काम पनि दिएको छ, तर गभर्मेन्टलाई ट्याक्स त तिर्नै पऱ्यो होइन। अनि मैले ज्याक्सन हाइट पनि देखाएँ। तपाईँको ज्याक्सन हाइट चाहिँ एकदम नेपाल जस्तै छ भनौँ न, भिडभाड छ होइन। सागसब्जीहरू रोडमा बेच्ने, अनि त्यहाँपछि गएर कपडाहरू रोडमा बेच्ने, त्यस्तै छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching.